एभिन्यूज खबरले नयाँ स्पोर्ट्स च्यानलको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल स्पोर्ट्स समिटमा स्पोर्ट्स च्यानलको लोगो सार्वजनिक गरिएको हो। च्यानलले नेपालमा खेल गतिविधिलाई अगाडि बढाउन सघाउने अपेक्षा राखिएको छ। समिटमा कूटनीतिज्ञ, अन्तर्राष्ट्रिय प्रतिनिधि, कर्पोरेट नेतृत्व, सरकारी अधिकारी, खेल प्रशासक, सञ्चारकर्मी तथा सरकारवालालाई एउटै मञ्चमा उभ्याएर वृहत छलफल गरिएको छ।
नेपाल स्पोर्ट्स समिटमा एभिन्यूज खबरले नयाँ स्पोर्ट्स च्यानलको घोषणा गरेको छ। काठमाडौँमा नेपाल स्पोर्ट्स समिट कमिटीले आयोजना गरेको स्पोर्ट्स समिट 2026 का अवसरमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, एभिन्यूज खबरका अध्यक्ष भास्कर राज राजकर्णिकार, उपाध्यक्ष समृद्धि राजकर्णिकार र समिटका आयोजक अमिर अख्तरले संयुक्त रूपमा स्पोर्ट्स च्यानलको लोगो सार्वजनिक गरेका हुन्।
एभिन्यूज नेटवर्कको एउटा नयाँ च्यानल एभिन्यूज स्पोर्ट्स म यहाँबाट विधिवत उद्घाटन गर्न चाहन्छु, यसको लोगोलाई अनावरण गर्न चाहन्छु।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति थापाले यो च्यानलले खेल गतिविधिलाई अगाडि बढाउन सहयोग पुर्याउने अपेक्षा राखे। राजनैतिक हस्तक्षेपका कारण धाराशायी हुँदै गएको खेल क्षेत्रलाई आगामी दिनमा लगानी गर्ने वातावरण बनाउन वचन समेत दिए। उनले खेल क्षेत्रलाई राजनीतिबाट मुक्त राख्नुपर्ने बताए।
र राजनीतिक दलको चाहिने भन्दा अनावश्यक ढङ्गले गरेको हस्तक्षेप पनि अर्को हाम्रो संस्थाहरूलाई कमजोर बनाउने कुरा रह्यो। यो इलेक्सन पछिको अघि नै दाइले भन्नु एउटा मेजर कमिटमेन्ट यो सबै पार्टीहरूको, यो पार्टी त्यो पार्टी म भन्दिनँ, हामी सबैको कमिटमेन्ट केमा रहनुपर्छ भने हामीले जसरी डिपोलिटिसाइज गर्छौँ भनेर हामीले थुप्रै अरू कुराहरू भनेको छौँ, स्पोर्ट्सको सेक्टरलाई अझ बढी गर्नुपर्नेछ। यसलाई यसबाट पार्टी राजनीतिक दलहरूबाट यसलाई कम्प्लिटली अलग गर्नुपर्नेछ। यो खेल संस्थाहरूमा त्यहाँ जाने हस्तक्षेप गर्ने कुराहरूबाट अलग गर्ने कुरा अर्को हाम्रो एउटा महत्त्वपूर्ण कुरा हुनुपर्छ भन्ने लाग्छ।
खेल र खेलाडीको जीवनस्तर उकास्नका लागि नीतिगत लगानी व्यावसायिक रूपमा अघि बढाउने उद्देश्यका साथ आयोजना गरिएको समिटका क्रममा एभिन्यूज खबरका अध्यक्ष भास्कर राज राजकर्णिकारले खेल खेलाडीसँग जोडिएको विभिन्न आयामका लागि खेल जगतमा लगानी गर्नु आवश्यक रहेको औँल्याए।
हामीले पछिल्लो समय नेपाली खेलकुदका केही विशेष खेलकुदहरूले एउटा व्यावसायिकताको उचाइ चढ्दै गएको अवस्था हो र खेल एउटा रोमाञ्चकता मात्र होइन, खेल अर्थतन्त्र हो। नेपालमा खेल र खेलाडीका समस्या होइनन्, खेलभित्रको अर्थतन्त्रको समस्या हो। त्यो अर्थतन्त्रले आमन्त्रण गरेको पूर्वाधारका समस्या, नीतिगत समस्या र सबभन्दा बढी गाजेको खेलभित्रको केही राजनीतिक समस्या।
समिटमा खेल जगतमा आबद्ध व्यक्तित्वहरूले नेपालमा खेल जगतलाई उकास्ने सम्भावना रहे तापनि प्राथमिकतामा नराखिएका कारण यसले समस्या निम्त्याएको धारणा व्यक्त गरे।
So we've actually been doing it. I will repeat this later, but let me just tell you, 25, 30 years ago, I can't even remember, this was really a long time ago, we did the first international cricket match in Kathmandu. We got the Indian legends to come in and play the Nepal team. I think this was, and Amir was right. Even that time, I remember that this was the most beautiful cricket ground in the world. Mountains in the background, beautiful green turf, so you don't need plastic chairs to sit on. You can actually sit on green grass. And it was magical. And that's the time when we took this up seriously, and as some of our friends pointed out in the panel discussion too, it was the political instability that prevented us from raising the capital that we needed.
समिटका आयोजक अमिर अख्तरले समिट एक कार्यक्रम मात्र नभई खेल, कूटनीति, पर्यटन र आर्थिक विकासलाई एकीकृत गर्ने राष्ट्रिय अभियान भएको धारणा व्यक्त गरे।
See, Nepal can never compete with the infrastructure of stadiums, what probably now India has it, what now Dubai has it, or what the UK has it. But within our topography and within the natural beauty that is surrounded around the stadium is absolutely amazing. And the best thing is, if you see the soft infrastructure is the climate, and that can never be replaced.
समिटमा नेपालको खेल क्षेत्रसँग सम्बन्धित नीति, पूर्वाधार, सञ्चार, डिजिटल सामग्री र अन्तर्राष्ट्रिय सहकार्यका विषयमा केन्द्रित 5 उच्च स्तरीय प्यानल छलफल सत्र सञ्चालन गरिएको थियो। सत्रमा खेल कूटनीति, खेल पूर्वाधार विकास, उदयमान खेलको विकास, खेल सञ्चार र प्रसारणको भूमिका, डिजिटल खेल सामग्री तथा इन्फ्लुएन्सर मार्फत खेल कथावाचन जस्ता विषयहरू समेटिएको थियो। एभिन्यूज खबरका लागि सबिन शर्मा, काठमाडौँ।